विदेशी तथा आन्तरिक पर्यटकहरू समेतको सुविधालाई ध्यानमा राखी हाल काठमाडौँ लगायत 3 जिल्लाको 10 स्थान र उपत्यका बाहिरका 12 जिल्लाको 19 स्थान गरी जम्मा 29 स्थानमा 246 जना प्रहरी कर्मचारीहरूद्वारा सेवा प्रवाह गरिरहेको पर्यटक प्रहरीलाई विस्तार गर्ने क्रममा कर्णाली प्रदेशको रारा र सुदूरपश्चिम प्रदेशको खप्तडमा पर्यटक प्रहरी स्थापनार्थ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट स्वीकृति प्राप्त भई स्थापना क्रममा रहेको बेहोरा सबैमा विदितै छ। त्यसैगरी हाल कोशी प्रदेशको हलेसीमा पर्यटक सहायता प्रहरीको नामबाट अनुशिक्षण प्राप्त प्रहरी कर्मचारी प्रदेशबाट खटिएको भए तापनि निकट भविष्यमा हलेसी, कैलाली, सुर्खेत, बेलिया, इलाम लगायतका मुलुकका अन्य पर्यटकीय क्षेत्रहरूमा समेत पर्यटक प्रहरीको सेवा विस्तार योजना प्राथमिकतामा रहेको यसै अवसरमा जानकारी गराउन चाहन्छु। पर्यटकीय सेवा विस्तारसँगै पर्यटकहरूको सुरक्षा पनि प्रमुख सरोकारको विषय हुनुपर्दछ। नेपाल सुन्दर मात्र होइन, सुरक्षित पनि छ भनेर हामीले विश्वमाझ आफूलाई चिनाउन सके मात्रै पर्यटन क्षेत्रमा थप आकर्षण पैदा हुने निश्चित छ। पर्यटकीय सुरक्षा नै पर्यटकको प्रमुख आधारशिला रहेको हुँदा प्रिभेन्टिभ, प्रोएक्टिभ र क्युरेटिभ पक्षबाट सुरक्षालाई पर्यटनसँग जोड्न जरुरी छ, जसले हाम्रो पर्यटन क्षेत्रलाई सस्टेनेबल माइलेज दिनेछ भन्ने मेरो बुझाइ छ। पर्यटकीय सुरक्षा व्यवस्थापन कार्य प्रहरीको एकल प्रयासले मात्र सम्भव नहुने हुँदा यसका लागि सरकारवाला सम्पूर्ण निकायहरूको समन्वयात्मक भूमिका अनिवार्य अपरिहार्य रहेको छ। केही वर्ष पहिलासम्म सञ्चार, यातायात र जानकारीको अभावमा देशको राजधानी र बाहिरका केही गन्न सकिने स्थानहरूमा मात्र सीमित हुने विदेशी तथा आन्तरिक पर्यटकहरूको भ्रमण आजकल देशका विभिन्न भागहरूमा विस्तार भइरहेको छ। पर्यटकीय दृष्टिकोणबाट नेपाल निकै नै आकर्षणको केन्द्रबिन्दुको रूपमा रहेको र प्रायःजसो हरेक वर्ष धेरै समाचार संस्था पर्यटकीय बुलेटिनहरूमा नेपाल प्रमुख गन्तव्यको रूपमा लिस्टिङ पनि हुने गरेको सुखद तथ्य हामी सबैलाई अवगत नै छ। यस तथ्यलाई हामीले अवसरको रूपमा ग्रहण गर्न सकेको खण्डमा नेपालको अर्थतन्त्रमा लगभग 7% योगदान पुर्याउने पर्यटन क्षेत्रको दिगो विकास, उत्थान र देशकै रोजगारीको थप अवसरको सिर्जनाको माध्यमबाट समग्र अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान हुने निर्विवाद छ। यसका अतिरिक्त आन्तरिक र बाह्य पर्यटक सेवासँग जोडिएका केही विषयवस्तु र साहसिक खेलहरू जस्तै cable car, rafting, bungee jump, zip line लगायतका गतिविधिहरू हाल देशका विभिन्न स्थानहरूमा सञ्चालन भए तापनि यस्ता कार्यको सञ्चालन र नियमन गर्ने प्रष्ट कानुनी व्यवस्था हुन नसकेको कारण जवाबदेहिता सिर्जनामा कठिनाई भएको छ। माननीय महाधिवक्ताको कार्यालयले आफ्नो वार्षिक प्रतिवेदनमा समेत निरन्तर यो विषयलाई उठान गरेको छ र यसका लागि ठोस कानुनी व्यवस्था निर्माणमा हामी सबैको सक्रियता आवश्यक रहेको यसै अवसरमा निवेदन गर्न चाहन्छु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रत्यक्ष अभिभावकत्वमा कार्य सम्पादन गरिरहेको पर्यटक प्रहरीले आफूलाई उपलब्ध स्रोत, साधन र संरचनाको बलमा व्यावसायिक तवरले सेवा प्रवाह गर्दै आएको छ। हाल कतिपय पर्यटक प्रहरी कार्यालयहरूको आफ्नो भवन नभई अन्य प्रहरी कार्यालय, अन्य सङ्घ संस्था तथा स्थानीय निकायहरूले उपलब्ध गराएको जीर्ण भवन र कोठामा तथा कतिपय कार्यालय पर्यटन विभागले भाडा उपलब्ध गराएर सञ्चालनमा रहेको छ भने ती कार्यालयहरूमा सवारी साधनको समेत पर्याप्तता नरहेको अवस्था छ। पर्यटन क्षेत्रमा देखिएको उल्लेखनीय आकर्षण र विकासलाई मध्यनजर गर्दै आगामी दिनमा पर्यटक प्रहरीको क्षमता अभिवृद्धि लगायत यसको स्तरोन्नतिका लागि हामीले तत्काल आवश्यक कदमहरू चाल्न जरुरी भइसकेको बेहोरा यस कार्यक्रमका प्रमुख अतिथि माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, माननीय श्रीमान सचिवज्यू, पर्यटन विभागका महानिर्देशकज्यू, पर्यटन महाशाखा पर्यटन बोर्डका प्रमुखज्यूहरू समक्ष हाम्रा यी अपेक्षाहरू व्यक्त गर्न चाहन्छु। पर्यटक प्रहरीद्वारा सम्पादित काम कारबाही तथा प्रदर्शित व्यवहारको प्रभाव राष्ट्रिय रूपमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा समेत पर्ने हुँदा यसतर्फ सजग र सचेतन रहँदै उच्च व्यावसायिकता निष्ठाका साथ परिचालन हुन पर्यटक प्रहरीमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिन चाहन्छु। नेपाललाई पर्यटकीय गन्तव्यको रूपमा स्थापित गराउने सन्दर्भमा पर्यटन उद्योग, पूर्वाधार लगायत पर्यटकको सुरक्षाका लागि सुरक्षालाई प्राथमिकतामा राखी समग्र पर्यटन क्षेत्रको संरक्षण, विकास र प्रवर्धनका क्षेत्रमा नेपाल प्रहरी सदैव कटिबद्ध भई लागि पर्ने प्रतिबद्धता समेत यसै अवसरमा व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।